गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीत क्षेत्रको विकासका निमित्त जय गीत जय सङ्गीतको अभियान बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झन्कार सङ्गीत संवादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आज पनि म उपस्थित भइसकेको छु र आज हामीसँग संवादरत रहनका निमित्त गीतकार एवं सङ्गीतकार राजु छेत्री र गायिका ज्ञानु मगर हुनुहुन्छ। उहाँहरूसँग नेपाली गीत सङ्गीत र जीवन जगतसँग जोडिएर हामी केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव परोस् भन्ने पनि हाम्रो चाहना रहेको छ र आजको संवादबाट यहाँहरूले हाम्रो कार्यक्रम हेर्दै गर्दा भरपुर मनोरञ्जन प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। राजुजी, कार्यक्रममा स्वागत छ।
नमस्कार। यस झन्कार सङ्गीत सम्वाद कार्यक्रममा यहाँसम्म बोलाइदिनु भयो है, दुई शब्द राख्नलाई मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ। त्यस्तै हाम्रो सुभाष रेग्मी सर, टेक्निकल सरहरू हुनुहुन्छ यहाँ होइन, सबैजनालाई र देश विदेशमा जति पनि हेरेर बस्नुहुन्छ गीत सङ्गीतलाई माया गर्ने गीत प्रेमीहरूलाई मेरो राजु छेत्रीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
ज्ञानु बहिनीलाई कार्यक्रममा स्वागत छ।
नमस्कार अनि धन्यवाद सुभाष दाजु, यो अवसर दिनुभयो यहाँसम्म आउनको लागि। त्यस्तै गरी देश तथा विदेशमा बसेर झन्कार सङ्गीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार भन्न चाहन्छु।
केले तान्यो ज्ञानुलाई यति ज्ञानी बनाएर गीत सङ्गीतमा?
केले तान्यो, केले हो, गीत सङ्गीतले तान्यो होला जस्तो लाग्छ।
पाल्पाको वातावरण,
हजुर, त्यहाँको हावापानी, त्यहाँको वातावरणले पनि अलिकति प्रभाव पारेको हो कि जस्तो लाग्छ।
पाल्पाका त धेरै कलाकारहरू हुनुहुन्छ नि नेपाली लोकदोहोरी क्षेत्रमा, अग्रजदेखि अनुजसम्म चर्चितहरू हुनुहुन्छ सबै।
धेरै हुनुहुन्छ। हजुर हजुर हजुर।
उहाँहरूलाई देखेरै जानेरै बुझेरै आइयो भन्ने हो कि कसरी बुझ्ने?
त्योभन्दा पनि म एकदमै लोकगीत सङ्गीतमा बढी रुचि भएको मान्छे। मलाई अब हुन त वातावरणले प्रभाव पारेको पनि हुनसक्छ र अग्रजहरूको प्रतिभा देखेर त्यसमा म बढी क्रेजी भएर पनि यो क्षेत्रलाई अँगालेको भन्छु।
रोधी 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 कतिको लाइयो भन्दा हाम्रो जेनेरेसनमा त थियो, पछि बहिनीहरूको जेनेरेसनमा रोधी बस्ने चलन छ कि छैन अहिले पाल्पातिर?
हजुर, पाल्पातिर रोदी बस्ने चलन भन्दा पनि हाम्रो गाउँठाउँमा खासै त्यस्तो छैन। त्यसैमाथि मेरो बाबालाई फिटिक्कै मन नपर्ने फेलियो।
ए ए ए ए
अब मेरै करकापले गर्दाखेरिमा होइन, हिजोको दिन मलाई मेरो इच्छा भएको भएर म जस आफ्नो निर्णय नै लागेको। त्यस पछाडि हुन त एउटा नेपाली समाजमा छोरी चेलीलाई एकदमै होइन हरेक कुराहरूबाट बन्धन हुन्छ, तिनै कुराहरूको अनेक कुराहरूको आक्षेपहरू आइलाग्छ।
अँ
त्यसै कारणले गर्दा पनि होला छैन, हो छैन।
त्यति सजिलो छैन जति केटाहरूलाई सजिलो छ होइन, केटीहरूलाई त्यति।
त्यसै कारणले मेरो बाबाले बन्धनमा राख्नुहुन्थ्यो, तर मैले उहाँको बोलीखेर कहिले फालिनँ, उहाँलाई उहाँको जस मुखमा बुझो लाउने काम कहिले गरेँ।
हजुर,
त्यसैले गर्दाखेरि पनि म यहाँसम्म आएछु। जस
कति कति भए गीत अहिलेसम्म
गीतहरू त मैले जस एल्बममा मेरो आफ्नो एल्बमहरू त 8-9वटा जति भयो होला होइन। अन्य गीतहरू अरू साथीहरूको गीत पनि गाएको छु।
सबै? अहिलेसम्म आफूलाई गाएकोमा कुन चाहिँ गीत अलिक बढी बेसी मन परेको गीत कुन छ?
हुन त
हुन्छ नि आफू, हुन त सबै मनपर्छ आफ्नो गीत होइन, त्यही पनि एउटा हुन्छ नि स्पेसल यो गीत चाहिँ मलाई मनपर्छ भन्ने टाइपको आफूले गरेकोमा।
हजुर, आफूले गरेकोमा त्यसरी विशेष रूपमा भन्नुपर्दाखेरिमा मलाई एउटा कमेडी खालको, म आफू सोझो जस्तो भए पनि विशेष गरी मेरो गीतहरू कमेडी नै छन् होइन। त्यसमा अहिले यो मैले केही समय अगाडि बजारमा लिएर आएको थिएँ हुन्न बुढा हैट भन्ने एउटा
ल ल, त्यो हुन्न बुढा हाइटलाई एकचोटि फाइट पारौँ त यहाँ दर्शकहरूलाई सुनौँ।
जस हाम्रो राजु छेत्रीज्यूको लय शब्द हो।
ए हजुरकै लय शब्द हो।
हजुर, उहाँकै लय शब्दमा मैले र आदरणीय दाजु रामचन्द्र काफ्ले दाजुको आवाजमा छ होइन। त्यही गीत म गाउँछु, उहाँले पनि साथ दिनुपर्ने हुन्छ। जसले जे जे भने नि हुन्छ हस्, उठ भने उठ बस भने थ्याच्च बस, धेरै सोझो भयो बुढो बाठो बनायो पाराले, क्यारी घरबार टिक्छ।
बाटो बना के गरौँ मान्छे कुटम, जाँड खाएर हल्ला गरम, अनि के त कान्छी लिएरम।
हुन्न बुढो, हुन्न बुढो, हुन्न बुढो, है बुढो बाटो पार्छु भन्दा आफ्नै घरबार बिग्रन्छ कि बरु यसै ठिक छ। यस्तो खालको छ, अलिकति कमेडी टाइपको गीत हो।
रमाइलो है। म हेरेको थिएँ टिभीमा हो, रामचन्द्र काफले र ज्ञानु बहिनीले, रामचन्द्र दाईले र हजुरले गाएको गीत होइन यो।
हजुर हजुर।
यस्ता यी कमेडी कताबाट आए राजुजीका दिमागमा, कसरी यसरी सिर्जना भए यस्ता सिर्जनाहरू?
यस्तो हो सर, एक त म भौगोलिकको आधारले लोकदोहोरी क्षेत्रमै हुर्केको मान्छे हो तनहुँ जिल्लामा होइन। त्यसमाथि पनि सानैदेखि लोक सङ्गीतलाई म धेरै माया गर्थेँ, तर सानैदेखि माया गरेँ नि म बिचमा चाहिँ अलिकति टाढा हुन पऱ्यो, मेरो विविध अब अवस्था हुन्छ होइन। त्यो कारणले गर्दा म फेरि फर्केर आउँदाखेरि 2 वर्ष जति भयो क्षेत्रमा मैले 2-2.5 वर्ष होला हात हालेको।
हजुर,
अनि म फेरि अलिक रमाइलो मान्छे नै हो क्या, हरेक ठाउँमा कसैसँग बोल्न यता रमाइलो गर्न, साथीभाइसँग घुलमिल गर्न म एकदम छिटो छु क्या।
ए हजुर हजुर
त्यस कारणले पनि अलिकति रमाइलो ठट्टा गर्न मन लाग्छ नजिकको मान्छेसँग, चिने मान्छेसँग। त्यही ठट्यौली क्रममै अब मलाई चाहिँ अनि यस्तो गीतहरू पहिला नै लेख्थेँ, लेख्न त मैले होइन, कति अब त्यो लेखेर मात्रै नहुँदो रहेछ, यो ठाउँमा उतार्न धेरै सङ्घर्ष होइन गर्नुपर्ने छ।
हजुर हजुर।
त्यस कारणले अलिक पछाडि पछाडि परेको थिएँ। अहिले आएर चाहिँ बिस्तारै बिस्तारै भनौँ न अब बच्चाहरू भर्खर ताते ताते गरेर हिँड्छ नि, त्यसरी हिँड्दैछु गीत सङ्गीतमा। धेरै बुझेको त छैन मैले, बुझ्न धेरै बाँकी छ होइन। अब हेर्दै जाऊँ कस्तो हुन्छ, गर्दैछु।
हामी त 14-15 वर्ष लाग्यो, हामी नै अबुझ छौँ। यो क्षेत्र त झन् बुझ्यो झन् कठिन, बुझ्दै नबुझ्यो यसै कठिन, झन् बुझ्यो झन् कठिन
त्यही मैले पनि त्यही सोचिरहेको छु, गर्दै जाँदा
हो जस्तो लाग्छ। कहिलेकाहीँ त बुझ्दा बुझ्दै सिक्दा सिक्दै प्राण जान्छ कि भन्ने डर पनि भइसक्यो।
अहिले तपाईँको लगभग यो छोटो समयमा 2 वर्षमै मैले 8-9 वटा गीत सिर्जना गरिसकेँ मेरै लय शब्दको। कोही बजारमा आउँदैछन्, कोही भिडियो गर्न बाँकी छ, कोही रेकर्ड हुँदैछन् है।
हजुर,
यति गर्दै जाँदा अब त यति गरिसकेपछि त झन् अब यसलाई चुनौती दिने अब अरू केही गर्नुपर्छ कि झन् अलिकति मनमा त्यही तरिकाको वेटिङमा आफू बस्नुपर्ने अवस्था हुन्छ कि भन्ने सोच चाहिँ मनमा हुँदो रहेछ होइन।
हजुर हजुर,
अब अहिले गीत कम्पिटिसन छ, कलाकारहरू धेरै छन्, झार उम्रे जस्तो उम्रिरहेका छन् अहिले, तिनीहरूसँग अब कम्पिटिसन गर्नुपर्ने अब जमाना छ। अहिले जमाना फेरि त्यस्तै छ, अब गीतले मात्रै पनि हुँदैन, हरेक एक्टिभिटीमा पनि त्यहाँ लागु गर्नुपर्ने अवस्था छ।
हुँदैन।
त्यस कारणले यो गीत सङ्गीत सुन्नेलाई जति आनन्द छ, गर्ने यो क्षेत्रभित्र रहनेलाई त्यति एकदमै हार्ड रहेछ। मैले आएर अलिकति बुझेको छु अहिले सर बल्ल।
हेर्न सुन्न जति रमाइलो र राम्रो देखिन्छ, यो भित्रको कर्म धेरै गाह्रो छ।
रमाइलो छ। हजुर, धेरै एकदम बाधा छ, गाह्रो छ।
के छ ज्ञानुको यसमा के छ अनुभव, कस्तो छ गीत सङ्गीतको विषयमा?
त्यही हो सर, अब जति आफूले गाउँबाट सोचेर यसरी रम्छु, यसरी रमाउँछु, यसरी गाउँछु भनेर आइन्थ्यो होइन, त्यही अनुसारले गाउँमा घाँस काट्न हिँडे जस्तो तरिकाले त के हुन्थ्यो र? यो माहौलमा भिज्न, यो माहौलमा आफूलाई स्थापित गर्न त गाह्रै छ सर।
कुन गायिका मनपर्छ?
सङ्घर्ष गरिरहेको छु। मलाई गायिका त
लोकदोहोरी गायिकामा मनपर्ने गायिका एउटा?
एउटा मात्रै मन त मलाई धेरै सबै हाम्रो आदरणीय दिदीहरूदेखि लिएर होइन सबै मनपर्छ, तर मलाई नपाइने होला त्यही भएर मलाई विशेष गरी शर्मिला दिदीको आवाज एकदमै मनपर्छ।
सबैको नाम भन्नलाई त अब 2 दिन लाग्छ होइन, धेरै छन्। गायकमा
गायकमा मलाई नारायण रायमाझी दाजु।
सङ्गीतकार को मनपर्छ?
सङ्गीतकार अब कसलाई भनौँ,
होइन, उहाँ राजु सर बाहेक
विशेष गरी म लोकगीत मन पराउने भएर होइन, लोकगीतको उसमा चाहिँ सागर बिरै दाजुको सिर्जना एकदमै मनपर्छ।
गीतकारमा
कसलाई भनौँ त, मनपर्ने त धेरै हुनुहुन्छ।
हजुरको को छ गीतकार मनपर्ने गीतकार आफू बाहेक, आफ्नो सिर्जना बाहेकका स्रष्टाहरूमा चाहिँ?
मलाई यो अहिले पछिल्लो समयमा आएर चाहिँ शिव हमालको मनपर्छ है, उहाँको गीत म एकदम सुन्न पनि सुन्छु।
हजुर, सङ्गीतकारमा
सङ्गीत त मलाई नि सागर एकदम मनपर्छ। र हामी सँगै काम पनि गरिरहेको छौँ, मैले उहाँले धेरै सपोर्ट गर्नुहुन्छ मलाई होइन, नजानेको ठाउँ धेरै यस्तो उस्तो भनेर सर भनेर सिकाउनु पनि हुन्छ, त्यसमा मैले अलिकति सिक्ने मौका पनि पाएको छु।
सागर। ए हजुर हजुर, हाम्रो गायकमा?
गायक त सबै कोहीभन्दा कम हुनुहुन्न है, सबैलाई अब नाम भन्न पनि नमिल्ने, एउटै मात्रै तोक्न पनि अलिक गाह्रो पनि, अब क्वेसन सोध्नुभयो सरले है
हजुर, होइन, कसैले चित्त दुखाउनुहुन्न, सबैजनालाई सोधेको छु मैले यहाँ आउँदा, उहाँ गायकहरूलाई पनि सोधेको छु, उहाँहरूले पनि एउटा नाम लिनुभएको छ
होइन, ठिक छ। त्यो मलाई चाहिँ पुरुषोत्तम नेपाली पर्छ मन।
हाम्रो पालाका।
हजुर, अलिक अघिल्लो अग्रज कलाकार। अहिलेका त अब
गायिकामा
मलाई बिमा दिदी मनपर्छ, उहाँको स्वर चाहिँ म सुन्छु। जस त्यति अग्रज कलाकार पनि हुनुहुन्छ।
अग्रज लोकदोहोरी गायिका। लोकगीत भनेपछि हजुरले लोकगीतको त त्यस्तो कुनै योजना छैन बनाउने अहिले त, दोहोरी जस्तो यस्तै
यस्तो सर, लोकगीतको योजना त छ सर, अहिलेको बजार हेर्दाखेरि अलिकति त्यही भएर मात्रै हो, बिस्तारै गर्छु म।
लगानी छ, प्रतिफल छैन, त्यसले गर्दा अलि बढी गाह्रो छ संस्था।
छैन, गाह्रो छ बल गर्न पनि, अलिक छिट्टै हात हाल्न पनि त्यो बिस्तारै सायद समयले साथ दियो, यो बाटो हिँडिरह्यो भने हिँड्ने क्रममा कतै कतै ठोकिएला, त्यहाँ पनि मेरो हातकाहरू मनका धड्कनहरू ठोकियो भने पक्का।
हजुर। तर तपाईँको यो पछिल्लो सृजना जुन छ हुन्न बुढा हट भन्ने चाहिँ यो चाहिँ राम्रो छ र यस्तै किसिमका सृजनाले नेपाली गीत सङ्गीतलाई सिञ्चित बनाउनलाई तपाईँमा जागरण प्रेरणा भइरहोस् गीत सङ्गीत
यसमा सर अब हुन्न बुढा भनेपछि यो एउटा कमेडी मात्रै छैन, एउटा सजेसन पनि छ कि मेरो गाउँठाउँमै पनि यो लागु हुने चिज हो कि फलानाको बुढो बाठो भयो, मेरो बुढो पनि बाठो भइदियो भने त ऊ त धेरै चलाक छ, धेरै बोल्छ, काम गर्छ, बुढा तिमी पनि यस्तो गर न भन्ने। अब उसलाई उसको त त्यो गर्न सक्ने क्यापेसिटी नभएपछि त उसलाई रिस उठ्छ, के गरौँ त म, नाच्दै हिँडौँ हल्ला गर्दै हिँडौँ भन्ने तरिकाले एउटा जोखिमपूर्ण तरिकाले बुढाबुढीको डिस्ट्रेसमा नि उतारेको हो सर मैले।
उठ्छ। होइन त सृजना राम्रो। एउटा गीत हामी ज्ञानु बहिनीको मुखार बिन्दुबाट सुनौ।
हुन्छ, म अहिले भर्खरै मात्रै बजारमा आइरहेको छ मेरो अनि उहाँकै लय शब्दमा विनोद धिताल भाइ र मैले गाएको छु, त्यही गीत गाउन चाहन्छु। हे पात बजाउँदै बोलाउने गरिन्थ्यो, ओइ बेसी खेतमा सँगसँगै झरिन्थ्यो, क्या नमिठो वचनले बोल्छौ अचेल प्याच्च, ओइ ठुल्कान्छा सँगै भारी बिसाको बिर्स्यौ, चौतारी पेटीमा तिमीले मैले थ्याच्च, ओइ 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 ठुल्कान्छा सँगै भारी बिसाको बिर्स्यौ, चौतारी पेटीमा तिमीले मैले थ्याच्च। Thank you.
चौतारी पेटीमा सँगै भारी बिसाएको कुरो रहेछ यो।
हजुर, जस पहिलाका कुराहरूलाई जोडेर बनाएको, जस पहिलाको कुराहरू सम्झना गरेको गीत भनौँ।
एउटा यस्तो लोकगीत या लोकदोहोरी गीत जुन चाहिँ गायिका ज्ञानु मगरले सधैँ गुनगुनाइरहन्छ,
हजुर हजुर
गीत गाउने मुड बन्दा खुसी हुँदा गुनगुनाउँछ, या दुःख पर्दा गुनगुनाउँछ, या होइन भाँडा माझ्दा गुनगुनाउँछ, किचनमा काम गर्दा गुनगुनाउँछ, या अरू घरायसी कामहरू गर्दा गुनगुनाउँछ।
हजुर
त्यो गुनगुनाउने गीत कुन हो ज्ञानु मगरको, त्यो हामी सुन्न सक्छौँ? कसको गीत चाहिँ होइन आम जीवनमा भएका क्रियाकलापका बखत मुखमा फ्याट्ट आउँछ, फुर्छ र गुनगुनाइन्छ?
हजुर। मलाई अहिलेको समयमा त जस हामी यो नेपाली नारीहरूको एउटा वास्तविक कहानी पनि हो होइन, त्यसले गर्दा पनि होला मलाई यो आमा हो, आमाको सम्झनामा गाइने गीत एकदमै मनपर्छ।
आमा
त्यही गीतहरू म गुनगुनाउने गर्छु, जसमा विष्णु माझीको आवाजमा रहेको छ, प्रहलाद सुवेदी दाजुले कि कसले शब्द सङ्गीत गर्नुभएको गीत त्यो मनपर्छ, म त्यो गीतहरू गुनगुनाउने गर्छु।
त्यो सुनौँ हामी, सकिन्छ।
ठिकै छ, त्यो गीत गाउँछु। आमा हो यस्तै रहेछ छोरीको करमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयौ हिजो राति देख्या थिएँ सपनीमा, आमा कि बिरामी भयो। यो गीत मनपर्छ मलाई।
आमाप्रतिको यो समर्पित गीत हामीले ज्ञानु मगरजीको मुखार बिन्दुबाट जय गीत जय सङ्गीतको साझा चौतारी झन्कार सङ्गीत सम्वादमा आज सुन्यौँ र बहिनीको स्वरबाट नेपाली गीत सङ्गीतको क्षेत्र सिञ्चित भइरहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
केही कुरा छ हाम्रो गीतकार सङ्गीतकार राजुजीलाई कि आज चाहिँ मैले सुभाषजीको प्रोग्राममा यो कुरा भन्थेँ दर्शकहरूलाई, जुन कुरा भन्न मन थियो या मैले बोल्न सोध्न छुटाएँ, त्यस्तो केही छ?
त्यस्तो भन्दा नि अब हामी गीत सङ्गीतमा लाग्ने एउटा होइन, नयाँ नयाँ सर्जक हो होइन। गीत सङ्गीतहरूलाई जुन ठाउँमा जुन कुना विश्वभरिको जहाँ बसेर पनि माया गरिदिनु होला होइन। गीत सङ्गीतलाई अझ हजुरहरूले को सुझाव सल्लाह पाए हामीले केही गर्न सक्छौँ कि। विभिन्न सङ्घ संस्था पनि छन्, सङ्घ संस्थामा त्यति आबद्ध त छैन, त्यति बुझेको पो त छैन। बाहिर बाहिर हल्ला कहीँ कतै राम्रै सुनिन्छ, कतै नराम्रै सुनिन्छ होइन। त्यस संस्थामा बस्ने मान्छेहरूले पनि सही तरिकाले सही सदुपयोग गरे ढङ्गले आफ्नो काम अगाडि बढाइदिनु होला। गीत सङ्गीतको कलाकारको त्यो पनि एउटा सफलताको एउटा आधार छ, त्यसमा पनि सपोर्टिङ हरेक ठाउँमा। अरू त अब के भनौँ र म भन्दा
नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त गीत सङ्गीतसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरू जसका चाहिँ कहिले राम्रा कुरा सुनिन्छन् कहिले नराम्रा कुरा सुनिन्छन् बजारमा, तिनीहरूले यस्ता कर्महरू गरौँ जहाँ चाहिँ राम्रो कुरा मात्रै सुन्न पाइयोस्।
त्यो नहोस्, राम्रो मात्रै आओस् होइन।
हजुर,
हुन त सङ्घ संस्थामा सबै राम्रोमा
फेरि यसो भन्यो भनेर पनि गाली गर्छन् नि फेरि या त।
होइन, यस्तो राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्दा गाली गर्नुहुन्छ भने त्यसमा केही पनि भन्नु छैन।
हजुर, नराम्रो कुरा यो नराम्रो कुरा हो त भन्नै सुन्नै सक्दैनन् अधिकांश।
त्यो नराम्रो कुरै नभएपछि त त्यहाँ कुरै आउँथेन।
हजुर,
त्यो नहोस् भन्ने कुरो मेरो सिद्धान्त हो नि त।
नहोस्, एउटा सङ्गीतकर्मीले अर्को सङ्गीतकर्मीको अस्तित्वलाई स्वीकारोस् होइन।
मैले बुझेअनुसार, मैले जानेअनुसार सही त्यही हजुर,
जय गीत जय सङ्गीतका निमित्त सबैले राम्रो कर्म गरून् भन्ने
राम्रो गर न, नराम्रोलाई छोडौँ, राम्रोतिर लागौँ। यदि कोही नराम्रो बाटो हिँडेको छ भने त्यसलाई त्यागौँ भन्ने मेरो सिद्धान्त हो, मैले बुझेअनुसार।
तपाईँको त्यो सिद्धान्तलाई सलाम छ। ज्ञानु बहिनी, यो कार्यक्रमको तर्फबाट उपहार, यसमा खाने चियाको चुस्कीसँगै स्वरमा अरू बढी निखारता आओस्।
Thank you, धन्यवाद।
बहिनीको नेपाली गीत सङ्गीतको क्षेत्रको ठुलो लामो दूरी हामी देख्न पाऊँ, शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद, यहाँहरूको आशीर्वाद लागोस् मलाई।
हाम्रो राजीलाई यो कार्यक्रमको तर्फबाट उपहार।
धन्यवाद। यो
यसमा खाने चियाको चुस्की, यसमा ग्रिन टी खानु पर्यो हजुरले, पेट अलिकति घटाउनु पर्ने भयो
हजुर, यो ग्रिन टी पेट घटाउनु पऱ्यो, ग्रिन टी अलिक धेरै खानु पऱ्यो होइन।
हजुर।
यस ग्रिन टी खाने
र राम्रा त्यस्तै हुन्न बुढा हुन्छ बुढा टाइपका कमेडी गीतहरूलाई अलिकति बढी हजुरको तर्फ।
हजुर सर, कोसिस गर्नेछु।
हजुर,
यस चियाको यस गिलास समात्दाखेरि चाहिँ कप समात्दा अब सदाबार हजुरको लगायत यस युनिट परिवारको चाहिँ सधैँ झल्काउनु भयो, एकचोटि चाहिँ कहिले नबिर्सिने भयो।
यही हाम्रो जय गीत जय सङ्गीतको अभियान हो। सबै सङ्गीतकर्मी सङ्गीतधर्मीहरूका माझमा बिन्दवासिनी जय गीत जय सङ्गीतको साझा चौतारी झन्कार सङ्गीत सम्वाद सबै सङ्गीतकर्मीहरूको घरमा प्रतिनिधित्व गरोस्, यही कामना छ हाम्रो र हाम्रो प्रयास पनि त्यही नै छ।
धन्यवाद सर। हस्, धन्यवाद।
भोलि यसै समय नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस्, समग्र सङ्गीत क्षेत्रको जय होस् अनि एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।